नमस्कार सबैमा, आज पनि म हजुरहरूमाझ अर्को एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आज चाहिँ मैले हजुरहरूमाझ फोटोको साइज कसरी घटाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कुनै पनि साइटमा हामीले फोटो अपलोड गर्नु पर्यो भने चाहिँ त्यो साइटको लिमिटेसनले गर्दाखेरि चाहिँ ठुलो ठुलो एमबी अर्थात् अलिकति धेरै केबी भएको फोटोहरू चाहिँ अपलोड गर्नु मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले मोबाइल फोनको प्रयोग गरेर हाम्रो फोटोको साइज चाहिँ कसरी घटाउन सकिन्छ भन्ने विषयमा आजको यो भिडियो रहनेछ। त्यसैले भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला अनि हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। सबैभन्दा पहिला चाहिँ हामीले फोटोको साइज घटाउनको लागि गुगल क्रोममा गएर फोटो साइज रिड्युसर भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, फोटो साइज रिड्युसर भनेर सर्च गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने धेरै खालको अप्सनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यो मध्ये पनि हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ यो PI7 image tool भन्ने अप्सन हो। यो साइटलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने सजिलैसँग हामीलाई चाहिँ सेलेक्ट इमेज भन्ने एउटा अप्सन दिएको छ। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी हजुरहरू ग्यालरीमा गएर कुनै पनि फोटोलाई यसरी टच गर्नुभयो भने हजुरहरूले माथिपट्टि रहेको एड भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, एड भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो फोटो यो हाम्रो साइटमा चाहिँ अपलोड भइसकेको छ। अनि हेर्नुभयो भने चाहिँ हाम्रो फोटोको साइज 5 MB रहेको छ, 5 MB को फोटो रहेको छ। यो 5 MB लाई चाहिँ हामीले कतिसम्म घटाउने हो भन्ने कुरा चाहिँ तलपट्टि रहेको साइज भन्ने अप्सनमा गएर हामीले चाहिँ मिलाउन सकिन्छ। हाम्रो 1000 केबीको 1 MB हुन्छ, त्यही भएर अहिले हाम्रो फोटो चाहिँ 5000 केबीको छ। हजुरहरूलाई कति केबीको चाहिएको छ त्यही अनुसार चाहिँ हजुरहरूले घटाउन सक्नुहुन्छ। मैले अपलोड गर्न गइरहेको साइटमा चाहिँ 200 केबी भन्दा तलको इमेज मात्रै सपोर्ट गर्ने हुनाले मैले चाहिँ अहिले 190 केबीमा चाहिँ यहाँनिर सेट गरेको छु। इफ हजुरहरूले 500 केबीको गराउन चाहनुहुन्छ भने 500 राख्न पनि सक्नुहुन्छ। 1 MB को गराउन चाहनुहुन्छ भने चाहिँ 1000 केबी गर्न सक्नुहुन्छ। 2 MB को हो भने चाहिँ 2000 केबी गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरिसकेपछि साइडमा रहेको रिड्युस साइज भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि यसरी क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ अपलोड कम्प्लिट भनेर भनेको छ। अनि यसरी हाम्रो फोटोको साइज पनि घटेर आइसकेको छ। अघि 5 MB थियो अनि अहिले चाहिँ यहाँनिर हेर्नुभयो भने 188 केबीमा चाहिँ सेट भएको छ। मलाई चाहिँ 200 केबी भन्दा तल चाहिएको हुनाले चाहिँ मैले 190 गरेको थिएँ, त्यही भएर यहाँनिर चाहिँ 188 आएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने रिनेमको अप्सन छ। हजुरहरूले चाहिँ डाइरेक्ट यहाँबाट हजुरहरूको डकुमेन्ट के हो त्यो डकुमेन्टको नाम पनि यहाँनिर डाइरेक्ट राख्न सक्नुहुन्छ। ओके, यसरी नाम राखिसकेपछि हजुरहरूले चाहिँ तलपट्टि रहेको डाउनलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी डाउनलोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर एउटा एड आएको छ, यसलाई चाहिँ हामीले क्लोज गर्नेछौँ। अनि क्लोजमा गर्ने बित्तिकै यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो फोटो डाउनलोड भइसकेको छ। तलपट्टि हामीले भर्खरै राखेको नाम अनुसार यसलाई चाहिँ हामीले सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि कहाँनिर सेभ गर्नुपर्ने हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अझ एकचोटि सेभ गर्नुहोला। अनि यसरी सेभ गरिसकेपछि ओपन इन भन्ने अप्सन छ, यसलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ तलपट्टि गएर सेभ टु फाइल भन्ने अप्सनमा चाहिँ हामीले फेरि क्लिक गर्नुपर्ने हुन्छ। यसरी सेभ टु फाइल भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हजुरहरूले कहाँ फोटो राख्न चाहनुहुन्छ त्यो फाइलहरू चाहिँ सेलेक्ट गर्नको लागि अप्सन दिएको छ। हजुरहरूले चाहिँ कहाँ राख्न मन छ त्यही अनुसार सेभ भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो मोबाइलमा चाहिँ हामीले भर्खरै साइज घटाएको फोटो चाहिँ सेभ भइसकेको छ। अनि त्यसपछि हजुरहरूले यहाँनिर हेर्नुभयो भने delete your image from server भनेर भनेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले भर्खरै साइज घटाएको फोटोलाई चाहिँ यो सर्भरबाट डिलिट गर्न पनि सक्नुहुन्छ। इफ हजुरहरूले डिलिट गर्नु भएन भने पनि अटोमेटिक रूपमा 30 मिनट पछि चाहिँ डिलिट हुन्छ भनेर यहाँ लेखेको छ। अहिले चाहिँ मैले यसलाई डिलिट गरिदिएँ। ओके, यसरी नै हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार फोटो घटाउनु पर्ने छ भने चाहिँ घटाउन सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।